यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता। यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता।
जय कुलदेवता टिभीमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय कुलदेवता टेलिभिजन हेरिरहनु भएको छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति राम्रो रहेको छ, जसले बारम्बार उज्यालो हुने बेलामा अथवा कुल पूजाको सेरोफेरोमा, पूर्णिमाको सेरोफेरोको अवधिमा यस्ता सपना देखिन्छ भने यो 12 मष्ट कुल र 18 मष्ट कुलको शक्ति हो, कृपा हो। अनगिन्ती फल प्राप्त हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। 15-17 वटा सपनाका फल भन्छु। 12 मष्ट 18 मष्ट कुल देवता खुसी हुनुभयो भने सपनामा बारम्बार यी सङ्केत देखा पर्छन्। गाईले दुध दिएको देख्नु, गाईको दुध दुहुनु 12 मष्ट 18 मष्ट कुलको शक्ति हो। कैली गाई, माली गाई, प्यामु गाई र ध्यामु गाई देख्नु 12 मष्ट कुल र 18 मष्ट कुल प्रसन्न, खुसी, आनन्द हुनुहुन्छ। हजुरका सारा सोचेका आँटेका चिताएका कुरा पुग्दछन्। गाईको बाछाले दुध खाएको देख्नु र माउले बाछालाई अत्याधिक माया गरेको चाटेको देख्नु अति राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। भगवान देख्नु, भगवानको मूर्ति देख्नु, भगवानको शिला देख्नु, भगवानका शिवलय देवालय देख्नु, तारा देख्नु, पाटी पौवा देख्नु अति राम्रो। भगवानको मन्दिरमा शिलामा शिर निहुराएर दर्शन गरेको देख्नु, फुल लगाएर पूजापाठ गरेको देख्नु, बत्ती बालेको देख्नु, यो पनि कुलको शक्ति हो। दुध लगाएर मष्ट कुल देवतालाई अर्पण गर्नु, गाईको दुध लगाएर चढाउनु, गाईको दुध चाहिँ भगवानलाई अर्पण गर्नु, मह घिउ अर्पण गर्नु, शुद्ध पवित्र जल भगवानलाई अर्पण गरेको देख्नु अति राम्रो हो। अझ भनौँ, सयपत्री फुलको माला र सेतो पहेँलो फुलको माला कुल देवतालाई चढाएको देख्नु अति राम्रो। घैला देख्नु अति राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। देवी देवता देख्नु त झनै राम्रो भइहाल्यो। सर्प देख्नु पनि कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सेतो फुल देख्नु अति राम्रो। व्यक्तिसँग झगडा परेर आफ्नो विजय भएको देख्नु यो पनि अनगिन्ती फल प्राप्त हुन्छ। समुद्रमा आफू पस्नु, पार हुनु अति राम्रो। समुद्र तर्नु, समुद्रमा नगारिनु, आफू निस्किनु अति राम्रो। चाँदीका पैसा, चाँदीका सिक्का, चाँदीको दियोमा बलेको बत्ती देख्नु अति राम्रो। मरेको मान्छे हाँसेको देख्नु अति राम्रो। मरेको मान्छेले आशीर्वाद दिनु अति राम्रो। गाईको गोबर देख्नु अति राम्रो। ओडार देख्नु, अनि त्यहाँबाट गर्दा तपाईँको चाहिँ ठुलो वृक्षहरू देख्नु अति राम्रो। मठ मन्दिरमा भगवानको पूजापाठ गरेको देख्नु, होम हवन, अझ भनौँ वेदका मन्त्रहरू गुन्जेका देख्नु र भगवानको नाममा आरती गरेको देख्नु अति राम्रो। कुल खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता प्राप्त छ। गुरुले आशीर्वाद दिनु अति राम्रो। गुरुले हात शिरमा राखिदिनु अति राम्रो। आफू उकालो चढ्नु अति राम्रो र घरमा नेकेटीलाई टिको लगाएको देख्नु अति राम्रो। आफ्नो शरीरमा, आफ्नो जिउमा, आफ्नो काखामा आएर कन्याकेटी बस्नु अति राम्रो। घरमा पाहुना आएको देख्नु पनि अति राम्रो। दाजुभाइ सबै एकै ठाउँमा भएको देख्नु, कुल पूजा गरेको देख्नु, 1.25 लाख बत्ती प्रज्वलन गरेको देख्नु, भगवानको नाममा गुणगान हैन, भगवानप्रति यो मनलाई समर्पित गरेको देख्नु, सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। पूर्णिमाको सेरोफेरो र यतापट्टि गएर कुल पूजाको सेरोफेरोमा कुनै शुभ तिथिमा यो सपना देख्नुभयो भने देश र विदेश यात्रा, सोचेका यात्राहरू पुरा हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। यो कुलको आशीर्वाद हो। जय कुलदेवता टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा ज्योति बोहरा म बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुल।